नेत्रविक्रम चन्द नेतृत्वको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीले वार्ताका लागि तयार रहेको बताएको छ। तर वार्ताका लागि उसको शर्त छ ओली बादल नेतृत्वको सरकारको बहिर्गमन। हामी कहिले वार्ता विरोधी थिएनौँ, विप्लव समूहका शीर्ष नेता एवं पूर्व कमान्डका इन्चार्ज अनिल शर्मा विरोहीले सोमबार अनलाइन खबरलाई भने, ओली बादल मण्डलीको नियत नै शङ्कास्पद छ। यस्तो राष्ट्रघाती, अनैतिक र दलाल तत्त्वसँग वार्ता सम्भव छ? ओली बादल मण्डलीको बहिर्गमन वार्ताको पूर्व शर्त बनेको छ। भूमिगत नेपाल विरहीले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर बादलले वार्ता गर्न नचाहेको आरोप लगाए। त्यसैले अब ओली र बादलको बहिर्गमनपछि मात्रै वार्ता सम्भव हुने उनले बताए। विरहीले अनलाइन खबरसँग भनेका छन्, सरकारले वार्ताका लागि औपचारिक र जिम्मेवार प्रयत्न नै गरेन। उसले सञ्चार अधिकारकर्मी, कानुन व्यवसायी, नागरिक अगुवाको मद्दत माग्न सक्दथ्यो। त्यसो गर्न पनि आवश्यक ठानेन। त्यसको विपरीत सरकारले सडकमा जाँदा भेट भएका नेकपाका वरिष्ठ कनिष्ठ कार्यकर्ता मार्फत वार्ताका नाममा आत्मसमर्पण गर्न आउनुपर्ने सन्देश प्रवाह गरिरह्यो। सरकारले कोसँग के चाहेको हो भन्दै भनेन। अब द्वन्द्व बढ्दै गएमा त्यसको पहिलो प्रहार संसदीय व्यवस्था पर्ने बताउँदै ओली सरकार हटाउनु पर्ने विरहीले बताए। उनले भने, कोही नागरिक वार्ता र शान्ति चाहन्छ भने यो फाँसीवादी, अनैतिक, भ्रष्ट र राष्ट्रघाती सरकार हटाउनुपर्छ। जिम्मेवार नेताहरूले पहलकदमी लिन सकेनन् भने ओली बादल मण्डलीसँगै उनीहरूको पनि पतन हुनेछ र नेपालमा नयाँ ध्रुवीकरण हुनेछ। सरकारले प्रतिबन्ध लगाएको अवस्थामा अब विप्लव समूहका नेताहरू के सोच्दैछन्, उनीहरू सरकारसँग वार्ताका लागि तयार छन् या छैनन् भन्ने उनीहरूको वार्ताको पूर्व शर्त के हो? यिनै विषयमा बुझ्नका लागि अनलाइन खबरले सो समूहका पूर्वी कमान्ड इन्चार्ज अनिल शर्मा विरहीलाई सम्पर्क गरेको हो। यस कार्यक्रममा क्रममा पूर्वी कमान्डका इन्चार्ज रहेका विरहीले भूमिगत स्थलबाट आफ्ना धारणाहरू प्रस्तुत गरेका थिए। नेपालको राजनीतिक सङ्कटमा आन्तरिक र विश्व सङ्कटका बाझिटाहरू एकसाथ प्रकट भएका छन्। आन्तरिक रूपमा माओवादी र राजतन्त्रको बीचमा जनयुद्धको समयमा मुख्य टक्कर थियो। तत्कालीन शाही सेना र माओवादीको बीचमा निर्णायक टक्कर हुन थालेपछि शाही सेनालाई व्यवहारिक र भावनात्मक रूपले केन्द्रीकृत नेतृत्व आवश्यक पार्न गयो। त्यस क्रममा ज्ञानेन्द्र सत्तारूढ भए। तर विदेशी शक्तिहरू, निगम पुँजीवादका मालिकहरूको दबाव र धम्कीका कारण दलाल पुँजीवादका प्रतिनिधिहरू सत्तारूढ भएनन्। राजा ज्ञानेन्द्र वनवास गए। शाही सेनाले 2250 वर्षदेखिको नेतृत्व गुमायो। जनयुद्धको होमवर्क लियो। कार्ल मार्क्सले भने झैँ इतिहासले मजाक गर्यो। राजा र माओवादी बीच न सहमति, सम्झौता र लेनदेन भयो, न त एउटाले अर्कालाई निषेध नै गर्न सक्यो। शक्ति सङ्घर्षमा रहेकाको बीचमा सम्मान नै भएन र एरोजुहरू सत्तारूढ भए। विदेशीको निर्देशनमा 12 बुँदे र विस्तृत शान्ति सम्झौता भयो। दिल्लीले एमाले काङ्ग्रेसलाई सत्तामा पुर्याए बापत प्राकृतिक स्रोत र बजार हात पार्यो। अमेरिकाले चीन घेर्न रणनीतिक साझेदार पायो। तर यो स्थिति देशभक्त, उदार पुँजीवादी र क्रान्तिकारी जनताका लागि स्वीकार्य थिएन। जनताको यो जब यो यी विरुद्ध देशद्रोह र जनद्रोहका हरकत बुझे, प्रचण्ड विभीषण भएको बुझे, नेपाल विदेशी को खेल मैदान भएको बुझे र विद्रोहमा उत्रिए। कम्युनिस्ट नामधारी दलाल पुँजीवादको प्रतिनिधि सरकार दमनमा उत्रियो। ओली प्रचण्ड गठबन्धन र पछिल्लो सीके राउत काण्ड त्यसका लागि भएको थियो। अहिले नेपाल नेकपा हिंसामा आएकोले सरकार दमन गर्न बाध्य भएको चर्चा छ। यद्यपि सरकारी पार्टीका नेताहरूका फरक फरक धारणा छन्। ओली सरकारले गत भदौमा वार्ताको तयारी गरेर कामरेड प्रकाण्डलाई गिरफ्तार गर्यो। वार्ता टोली गठन गरेको अर्को दिन कामरेड उमा भुजेललाई गिरफ्तार गर्यो र वार्ताको चर्चा गर्दै नेताहरूलाई गिरफ्तार गर्यो। त्यसकारण सरकार वार्तामा होइन, आत्मसमर्पण अथवा दमनमध्ये एउटा रोज्नुपर्ने सन्देश प्रवाह गरिरहेको थियो। दमनको हामीले सकेसम्म प्रतिरोध गर्यौँ। सरकारले दमन गर्न सकेन अथवा सहयोग पाएन। बादल ओली मण्डली नै दबाव र घेराबन्दीमा परे। त्यसपछि वार्ताको चर्चा अझ उचालियो। तर सरकारले वार्ताका लागि औपचारिक र जिम्मेवार प्रयत्न नै गरेन। उसले सञ्चार अधिकारकर्मी, कानुन व्यवसाय, नागरिक अगुवाको मद्दत माग्न सक्दथ्यो। त्यसो गर्न पनि आवश्यक ठानेन। त्यसो विपरीत सरकारले सडकमा जाँदा भेट भएका नेकपाका कनिष्ठ कार्यकर्ता मार्फत वार्ताका नाममा आत्मसमर्पण गर्न आउनुपर्ने सन्देश प्रवाह गरिरह्यो। सरकारले कोसँग के चाहेको भन्दै भनेन। नेकपाका नेतालाई छाडियो तर वार्तामा आएनन् भन्ने कुरा सरासर झुटो। सरकारले होइन, राजनीतिक बन्दीहरूलाई आन्दोलनको आदेशमा छाडिएको हो। अदालतको लगातार अवज्ञा गर्ने शक्ति ओली बादल मण्डलीसँग थिएन। उनीहरूले त्यसो गर्थे भने मुद्दा फिर्ता लिन सक्थे, तर वार्तामा आएनन्। त्यसैले दमन गर्नु पर्यो भनेर जनतालाई मूर्ख बनाउन वार्ताको नाटक मञ्चन गरिरहेको थियो। यहाँ चर्चा गरिएको कि ओली बादल मण्डली भयानक राष्ट्रघात जनाघात गरिएको छ। ऊ विदेशी दलाल र गोटी बनेको छ। यसको नियत नै शङ्कास्पद छ। यस्तो राष्ट्रघाती, अनैतिक र दलाल तत्त्वसँग वार्ता सम्भव छ? ओली बादल मण्डलीको बहिर्गमन वार्ताको पूर्व शर्त बनेको छ। देशलाई द्वन्द्वबाट बचाउन नेकपा सधैँ तयार छ। हामी कहिले वार्ता विरोधी थिएनौँ, तर ओली बादल मण्डली के भन्दैछन्? ओलीले विप्लवलाई चिन्दैनन् भनेर वार्ताका लागि चिन्ने नेता चाहिएन, क्रान्ति ढोकैमा छ लिनु जानुपर्छ भनेर लुटेर खान आएको नारायण काजी श्रेष्ठको संविधान मानेर वार्तामा आउनुपर्ने अनैतिक हास्यास्पद तर्क छ। धेरैका धेरै शर्तहरू देखिन्छन्, तर राष्ट्रिय अखण्डता बाहेक अरू कुनै शर्तको तारबार नेकपाले लागि स्वीकार्य छैन। नेकपा सिके होइन, यो अमेरिकी दूतावासको कलो खाने नोकर पनि होइन। हामी सबैलाई सचेत र गम्भीर हुन अनुरोध गर्दछौँ। देश जति द्वन्द्वमा फस्दै जान्छ त्यति नै संसदीय व्यवस्था नै पहिलो प्रहारमा पर्नेछ। ओली बादल मण्डली आज देउवाको नयाँ अवतार बन्दैछन्। नयाँ नारा, कभर र पात्र मार्फत देउवा प्रवृत्ति जागिँदैछ। राष्ट्रिय स्वाधीनताको रक्षा र शान्ति तथा जनअधिकारको रक्षाको लागि ओली बादल मण्डलीको बहिर्गमन पहिलो शर्त भएको छ। कामरेड सुदर्शनको गिरफ्तारी, कपिलवस्तु र काभ्रेको गोलीकाण्ड, रोल्पा, मोरङ, इलाम, तेह्रथुम लगायतमा भएका प्रहरी ज्यादती रोकिएन भने नेकपा जनता र आफ्नो पंक्तिको आत्मसमर्पण गर्न बाध्य हुनेछ। अनौठो र लाजमर्दो विषय त के भने ओली बादल मण्डलीका कारिन्दाहरूले नै वार्ताको शर्त प्रहार गरिरहेका छन्। लाग्छ उनीहरू सरकार बाहिरका विद्रोही शक्ति हुन्। नेताहरूको रिहाई नगरी, झुटा मुद्दा खारेज नगरी बिना शर्त वार्ताका लागि तयार भइकन कसरी वार्ताको वातावरण बन्न सक्छ? अमेरिकी दूतावासले ओली बादल मण्डलीलाई वार्ता होइन दमन गर भनिरहेको अवस्थामा वार्ता सम्भव छैन। त्यसकारण वार्ता विरोधी नेकपा होइन, सरकार हो। कोही नागरिक वार्ता र शान्ति चाहन्छ भने यो फाँसीवादी, अनैतिक, भ्रष्ट र राष्ट्रघाती सरकार हटाउनुपर्छ। जिम्मेवार नेताहरूले पहल कदमी लिन सकेन भने ओली बादल मण्डलीसँगै उनीहरूको पनि पतन हुनेछ र नेपालमा नयाँ ध्रुवीकरण बन्नेछ।